This program is brought to you by Quicks Masala Cracker.
नमस्कार दर्शकवृन्द, स्वागत छ बिहानी संवादमा। म मन्जु कार्की। गत वैशाख 12 गते विनाशकारी भूकम्प आएपछि विभिन्न अति प्रभावित 14 जिल्लामा मानव अधिकारको अवस्था पनि निकै नाजुक देखिएको छ र पछिल्लो समय भूकम्प प्रभावित जिल्लाका साथै विभिन्न बाढी र पहिरोको जोखिममा रहेका स्थानहरूमा मानव अधिकार आयोगले आफ्नो सक्रियता बढ़ाइरहेको छ र त्यस्ता स्थानमा मानव अधिकारको अवस्थाका विषयमा बुझ्दै त्यसलाई व्यवस्थापनको लागि आफ्नो तर्फबाट पहल गरिरहेको छ। हिजो मात्रै मानव अधिकार आयोगको पहलमा नेपाल पत्रकार महासंघ, बार एसोसिएशन अफ नेपाल र गैर सरकारी संस्था महासंघका साथै मानव अधिकार आयोगले संयुक्त रूपमा भूकम्पबाट अति प्रभावित 14 जिल्लामा मानव अधिकार घुम्ती शिविर सञ्चालन गर्ने निर्णय गरेका छन् र यसका साथै ती जिल्लाहरूमा मानव अधिकारको अवस्था कस्तो रहेको छ र व्यवस्थापनका लागि आवश्यक कुराहरू के रहेका छन् भन्ने अवस्थाका विषयमा मानव अधिकार आयोगले चासो देखाइरहेको छ र यसको शुरूआत गर्न लागेको छ। समग्रमा हामी भूकम्प प्रभावित जिल्लाका बासिन्दाको मानव अधिकारका अवस्थाका साथै विभिन्न बाढी र पहिरोबाट समस्या भइरहेका स्थानका क्षेत्रका मानिसहरूको अधिकारको अवस्था र मानव अधिकारको अवस्था खस्किएको भनेर जुन प्रतिवेदनहरू आइरहेका छन् यसका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आजको बिहानी संवादको यो श्रृङ्खलामा। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारी। अन्सारीजी, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
सबैभन्दा पहिला त यहाँले केही पश्चिम नेपालका बाढी प्रभावित र पहिरो प्रभावित क्षेत्रमा पुगेर एउटा प्रतिवेदन सार्वजनिक गरेको हामीले सुनेका थियौँ, देखेका थियौँ। कस्तो छ त्यहाँको अवस्था अहिले?
यो कस्तो छ भन्दाखेरि हामी प्रकोपै प्रकोप भएको देश जस्तो भएको छौँ अहिलेको अवस्थामा। अब भर्खरै भूकम्पले हामीलाई क्षति पुर्यायो र त्यसको लगत्तै अब वैशाखपछि जेठ, जेठमा मनसुन सुरु हुने त्यो अवस्थामा हेर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगको टिम चाहिँ कञ्चनपुर, कैलाली, बर्दिया, बाँकेको एउटा बाढीबाट प्रभावित ठाउँहरूको अनुगमन सकेर हामी भर्खरै फर्केका छौँ। 2 दिन मात्रै भयो फर्केको। त्यहाँको अवस्थाको कुरा गर्ने हो भने त्यो क्षेत्रको बासिन्दाहरू कटान डुबान पटान भन्छन् स्थानीय शब्दावलीमा, कटान डुबान पटान, त्यो किसिमको अवस्था दैनिकी उहाँहरूको यो 4 महिना उहाँहरूको दैनिकी यस्तै नै कट्छ। विडम्बना के देखियो भन्दाखेरि नदी छ, महाकाली नदी छ, यता कर्णाली छ, यता राप्ती छ, यो तिनटै नदीले बबै अब सानो सानो बीचमा त धेरै नै छन्, बबै, धोधा, अन्य नदीहरू पनि छन्। अब त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा त्यो ठाउँका बासिन्दाहरूको जीवन यति कष्टकर हुन्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ। खाने अन्न पनि डुबिरहेको हुन्छ, सुत्ने ओछ्यान पनि डुबिरहेको हुन्छन्, बालबालिका पनि बगेर जान्छन्, वृद्ध वृद्धाहरू पनि बगेर जान्छन् भन्ने स्थितिमा तिनीहरूको जीवनयापन कटिरहेको छ। यी नदीहरू त आज बगेका होइनन्, यी नदीहरू वर्षौंदेखि बगिरहेका छन्। उता अर्को पक्षतिर हेर्ने हो भने त्यतातिर पक्की संरक्षण गर्ने त्यो पिलरहरू, वालहरू बनाउँदै त्यतातिर चाहिँ संरक्षण भइरहेछ। हाम्रोतिर चाहिँ ती नदीहरूको व्यवस्थापन हुनै सकेको छैन, सिमाना क्षेत्रमा व्यवस्थापन हुनै सकेको छैन।
सिमाना क्षेत्रमा
व्यवस्थापन हुन नसक्नुको विडम्बना र दुःखदायी अवस्था, कष्टकर जीवन त्यहाँका जनताहरूले व्यतीत गरिरहेका छन्।
तपाईँले भन्नुभयो जुन
एउटा मात्रै जोड्न खोजेको के कुरा भन्दाखेरि ती नदीहरूलाई बाँध बाँधेर व्यवस्थित गर्न धेरै धेरै चाहिँ चाहिँदैन। कहीँ 23 किलोमिटर छ, कहीँ 40 किलोमिटर छ, त्यो धेरै दूरी चाहिँ चाहिँदैन। के भन्छ बस्तीहरू ती नदीको जति सेरोफेरोमा छन् त्यति मात्रै सुरक्षित गरिदिने भने पुग्छ।
तपाईँले भने जस्तै जस्तो पश्चिम नेपालमा हरेक वर्ष बाढीको जोखिम भएको देख्छौँ हामीले। गत वर्षको मात्रै कुरा गर्ने हो भने दार्चुलाको सदरमुकाम लगभग आधा जसो बाढीले बगाएर लगेको अवस्था थियो। सरकारले ठूलो अमाउन्ट त्यसको लागि त्यति बेला तत्कालीन अवस्थामा घोषणा गरेको थियो, पक्की तटबन्ध गर्ने निर्णय नै गरिसकेको थियो। तर अहिले हेर्दाखेरि ठ्याक्कै भारतबाट पक्की तटबन्ध बनेको रहेछ, नेपालमा ढुङ्गा जाली पनि नराखेको अवस्था रहेछ। अब यसको कारण के देख्नु भएको छ? हरेक वर्ष बाढी गइराख्ने, हरेक वर्ष विनियोजन भइराख्ने, हरेक वर्ष राहतको घोषणा भइराख्ने, तर कहिले पनि ती जनताले न राहत पाउने, न बजेट पाउने, न तटबन्ध पाउने, न कुनै आफ्नो सुरक्षा पाउने।
त्यसमा मलाई स्पष्ट रूपमा सोध्नुहुन्छ भने एउटा हामी भन्छौँ नि, नाङ्गो आँखाले देखेको त यथार्थ भन्छौँ नि, ती पक्की तटबन्धहरू बन्न नसक्नुको पछाडि चाहिँ मैले स्पष्ट रूपमा आज चाहिँ मैले तपाईँहरूको टेलिभिजन कार्यक्रमबाट भन्नै पर्छ, यो भ्रष्टाचारको ठूलो जालो छ त्यहाँनिर। एउटातिर एउटा देशले चाहिँ पक्की तटबन्धहरू निर्माण गर्ने, आफ्नो नागरिक सुरक्षित गर्ने, तर हामीले चाहिँ गर्न नसक्ने। हामीले हरेक वर्ष बालुवा मात्रै थुपार्नको लागि पैसाहरू निकासी गर्ने र एउटा एकमुष्ट कार्यक्रम घोषणा गरेर एकमुष्ट बजेट विनियोजन गरेर एउटा क्षेत्रबाट सुरु गरौं। दुईटा मात्रै अब स्पटहरू बनाएर हामीले संरक्षण गर्न सक्छौँ भने दुईटा मात्रै यो वर्ष राखौं, त्यसपछि अर्को दुईटा राखौं र यो बालुवाको बोरा थुपार्ने होइन, पक्की तटबन्ध चाहिएको छ। 23 किलोमिटर, 40 किलोमिटर, 45 किलोमिटर, धेरै लामो चाहिँदैन, धेरै लामो चाहिँदै चाहिँदैन। तपाईँले माथि मूलबाट त्यो नदी नियन्त्रण गर्न सक्नुहुन्न। त्यसकारण जहाँ चाहिँ ती बासिन्दाहरू बस्छन् त्यहाँबाट नियन्त्रण, जोखिम भएको ठाउँमा तटबन्धहरू निर्माण गरेर त्यहाँबाट हामी सुरु गरौँ।
जोखिम भएको ठाउँमा
र अहिले आएर हेरेर आएको जुन अवस्था छ नि, जिल्ला विकास मार्फत बालुवा थुपार्ने, ती बालुवाले तटबन्ध नियन्त्रण गर्छ, नदीकटा नियन्त्रण गर्छ, बालुवा तटबन्ध हो त्यस्तो थुपारिएको छ राप्ती नदीको छेउमा।
हो,
त्यसपछि त्यही राप्तीकै अर्को एरियामा जाने हो भने त्यहाँ कस्तो देखिन्छ भन्दाखेरि बाँसका किलाहरू गाडिएका छन् तटबन्धको नाममा।
तटबन्धको नाममा
त्यो बाँसको किलाहरू यसरी छोएमा हल्लिन्छ, त्यो अवस्थामा छ। सो यो
घर बगाउने बाढीले बाँसको किल्लालाई छेक्न खोजेको छ।
मैले भनेको प्राविधिक रूपमा, म प्राविधिक होइन, तर एउटा साधारण मान्छेले पनि त्यो कुराको मूल्याङ्कन गर्न सक्छ, यहाँनिर कस्तो किसिमको चलखेल भइरहेको छ। र हरेक वर्ष कलवर्ट बनाउने भन्छ, त्यो बाटो सानो सानो नालाहरूलाई बाँधेर कलवर्ट बनाउने, ती कलवर्टहरूको कुनै बेस नै छैन, फाउन्डेसन नै छैन, त्यो बगिरहेको छ।
अब यो त निर्माणको कार्यलाई लिएर हरेक वर्ष घोषणा गरिने कार्यमा यस्तो प्रकारको हुँदो रहेछ। तपाईँ राष्ट्रिय मानवाधिकार आयोगकै सदस्यले यस्तो भनिरहँदा यो सरकारी निकायको लागि एउटा लज्जाको विषय नै हुन पुग्छ।
होइन, यो दुःखदायी मन्जुजी,
अर्को कुरा जस्तो तपाईँले भन्नुभयो कि सुत्ने ओछ्यान पनि भिजेको छ, खानेकुरा पनि डुबेको छ, बस्ने वासस्थान पनि डुबेको छ भनेर के गरेर बसिरहेका छन् त्यस्ता जनता?
ती जनताहरू खुल्ला आकाशमुनि छन्। हामी दार्चुलाका बाढी पीडितको अवस्था हेरौँ, पोहोरको सुर्खेतको, गत वर्षको सुर्खेतको बाढी पीडितको अवस्था जहाँ अत्यधिक व्यक्तिले ज्यान गुमाएका छन्, त्यो ठाउँका बासिन्दाहरूको अवस्था हेरौँ, बर्दियाको पोहोरको बाढी पीडितको बासिन्दाहरूको अवस्था हेरौँ। नेपाल सरकारलाई विपदको नाममा करोडौं पैसा आउँछ, तर ती व्यक्तिहरू त्यही च्यातेको पालमुनि बस्न बाध्य छन्। ती व्यक्तिहरू प्यारासिटामोल नपाएर आफ्नो चाहिँ जीवन जोखिममा पारिरहेका छन्, जीवन जल नपाएर मृत्यु भइरहेको अवस्था छ ती व्यक्तिहरूको। भनेपछि कागजी रूपमा योजनाहरू ठोस छन्। प्रमुख जिल्ला अधिकारीहरूले त्यहाँ चाहिँ दैवी प्रकोप नियन्त्रण जुन समितिहरू छ, विभिन्न क्लस्टरहरू बनेका छन्, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हामी कागजी रूपमा एकदमै राम्रो अवस्थामा छौँ, बजेट हामीलाई ढिलो आइपुग्छ, हाम्रो स्रोत साधन हामी जुटाउन सक्दैनौँ र त्यसले गर्दाखेरि समयमा हामीले त्यो कुराहरूलाई सम्बोधन गर्न सक्दैनौँ। त्यो भन्नु भनेको मलाई चाहिँ आफै चाहिँ के लाग्यो भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले पटक पटक नेपाल सरकारको ध्यान आकर्षण गराउने, हामी पनि स्थलगत पुग्ने।
तर तपाईँहरूको एउटा जुन अहिले यो स्थिति देख्नुभयो कि यस विषयमा नेपाल सरकारलाई झकझक्याउने या कारबाहीको लागि सिफारिस गर्ने, अनुगमनको लागि सिफारिस गर्ने क्राइटेरिया कति छ, अधिकारको सीमा कति छ र तपाईँहरूले त्यहाँबाट फर्केपछि नेपाल सरकारलाई के म्यासेज दिनुभएको छ त्यहाँको जनता?
हामीले दुई तीनटा कुराहरू नेपाल सरकारलाई कैलाली, कञ्चनपुर, बाँकी बर्दियाबाट फर्किसकेको छ, दुई तीनटा स्पष्ट रूपमा सूचना दिएका छौँ। बाढी प्रभावित क्षेत्र हो र बाढी प्रभावित क्षेत्रको बासिन्दाहरूको सुरक्षित वासस्थान, उनीहरूको जीवनको रक्षा सबभन्दा महत्त्वपूर्ण कुरा छ, जीवनको रक्षा। त्यसपछि उनीहरूको खाद्यान्नको सुरक्षा। ती जनताहरूले अहिले रोपेनन् भने भोलि उनीहरूले खान पाउँदैन, त्यो किसिमको अवस्था छ। नेपाल सरकारले 12 महिना तिनीहरूलाई पाल्दिँदैन, 365 दिन पाल्दिँदैन भन्छ, राहत हो 26 दिनको लागि सक्यो, पुनर्स्थापनामा चाहिँ ध्यानै जाँदैन, पुनर्निर्माणमा ध्यानै जाँदैन, त्यो किसिमको अवस्था छ। र यसलाई चाहिँ आयोगले के भनेको छ भन्दाखेरि ती व्यक्तिहरूको जीवनको रक्षा गर्नु पर्यो। दोस्रो कुरा, सो अहिलेको अवस्थामा, बाढीको अवस्थामा कुनै पनि स्वास्थ्य चुनौती आउँछ भने त्यसलाई तत्काल उद्धार र समाधानतिर जानु पर्यो, उपचार गर्नु पर्यो। र तेस्रो कुरा, उनीहरूको पूर्ण रूपमा अब पुनर्स्थापना नै सबैभन्दा महत्त्वपूर्ण कुरा छ। त्यसलाई पक्की तटबन्ध बनाएर हुन्छ, तिनीहरूको बस्तीलाई स्थानान्तरण गरेर हुन्छ।
तपाईँले पुनर्स्थापनाको प्रसङ्ग जोड्दा मैले सुनेको शुक्लाफाटा वन्यजन्तु आरक्षणमा कति 200 जना कति जति विस्थापित भएका थिए 200 घर परिवार भने अहिले तपाईँले पनि अघि भन्नुभयो 2750 भन्दा बढी त्यस्ताको संख्या छ र त्यसलाई समाधान गर्न 28वटा आयोग बनेको छ भनेर भन्नुभयो। यो कति हास्यास्पद विषय छ। जनसंख्या वृद्धि दर हेर्ने हो भने 3 करोड पनि पुगेन, वृद्धि दर वात्तै त्यो बढेको कति पनि छैन, तर सुकुम्बासीको संख्या कसरी बढिरहेको छ?
त्यो हामीलाई पनि अलि अनौठो लागेको छ। शुक्लाफाटा त भर्खरै विस्तार भएको निकुञ्ज हो।
हो।
शुक्लाफाटा वन्यजन्तु निकुञ्ज भर्खरै विस्तार भएको, हामीलाई पनि त्यो स्थलगत पुग्दा त्यहाँका जनताहरू जङ्गली जनावरबाट त्रसित छन् दुवैतिरबाट। यो बडो बडो सीमा क्षेत्रमा बस्ने जनताहरूको जीवन चाहिँ वास्तविक रूपमा तिनीहरू सुरक्षा गर्छन्, बर्डरको सुरक्षा तिनीहरूले गर्छन्। हामीले देखे अनुसार हामीले जुन किसिमले उहाँहरूसँग भेट्यौँ र कुरा गर्यौँ र शुक्लाफाटाको जुन आरक्षी पीडितहरू छन् र बाढी पीडितहरू छन् त्यहाँको वास्तविक रूपमा हेर्ने हो भने 300को हाराहारीमा थिए र आज आएर 2700 पुगेको छन्। र नेपाल सरकारले गठन गरेको 28वटा आयोग, त्यो 28वटा आयोगले गर्यो के?
200 परिवार व्यवस्थापन गर्न 28वटा आयोग बन्यो, तर समस्या घट्नुको सट्टा बढेर 2400 कि 2700 पुग्यो होइन?
2700को हाराहारीमा पुगेको छ त्यहाँको चाहिँ। अब
28 आयोगको उपलब्धिलाई हामी त्यो मान्न सक्छौँ।
त्यसरी तपाईँ हामी पनि अचम्ममा छौँ के त्यो 28वटा आयोगले वास्तविक रूपमा काम चाहिँ के गर्यो, कहाँनिर लगेर पुनर्स्थापना गर्यो ती व्यक्तिहरूलाई? कि उहाँहरूको काम चाहिँ भत्ता र मिटिङ खर्च, त्यसपछि आफ्नो पारिश्रमिकमा मात्रै सीमित रहे कि वास्तविक रूपमा समस्या समाधानतर्फ गए, अथवा त्यहाँका स्थानीय जनताहरू त्यहाँको जो विस्थापितहरू थिए, जो बाढी पीडितहरू थिए, ती जनताहरूलाई एउटा भोटको राजनीतिक रूपमा मात्रै प्रयोग गरियो। यो दललाई पनि क्वेसन छ, त्यहाँ स्थानीय रूपमा राजनीति गर्ने स्थानीय दललाई पनि यो प्रश्न हो। राष्ट्रिय मानव अधिकार आयोगले मात्रै होइन, त्यहाँ स्थानीय जनताले पनि यो कुरा महसुस गरिसकेका छन्। र समस्या कहाँनिर आयो भन्दाखेरि हामी चाहिँ मलाई चाहिँ एकदमै अप्ठ्यारो अवस्था, ती स्थानीयवासीसँग भेटिसकेपछि मैले चाहिँ एकदमै अप्ठ्यारो अवस्था भोगेँ। के अप्ठ्यारो अवस्था भन्दाखेरि नेपालमा चाहिँ आयोगहरू, यस्ता समस्या समाधान आयोगहरू के गठनका लागि मात्रै गरिन्छन् कि वास्तविक रूपमा समाधान खोज्नका लागि गरिन्छन्? त्यहाँ 280 परिवार भनेको केही पनि होइन, 280 परिवार भनेको केही पनि होइन, तर के को लागि गठन गरियो?
औचित्यमाथि प्रश्न हो।
अब जनता त्यति सोझा अथवा ती जनता अहिले त्यति पहिला चाहिँ जसरी ठान्थे नि नेपाल सरकारका पदाधिकारीहरूले अथवा राजनीतिक दलले जुन रूपमा जनताहरूलाई लिन्थे नि, सोझा छन्, मैले एउटा कागजको खोस्टो देखाएर तिनीहरूलाई फकाउन सक्छु। तर अहिले जनताहरूले परिणाम खोजिरहेछन्, हामीबाट पनि परिणाम खोजिरहेछन्, राष्ट्रिय मानव अधिकार आयोगबाट पनि परिणाम खोजिरहेछन्। त्यस कारणले नेपाल सरकारले गर्ने कामहरू अब पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ हरेक स्थितिमा।
यो समस्या त सदा बाहरकै रूपमा रहेको छ, एउटा प्रसंग मात्रै जोडेको। अब राष्ट्रिय मानव अधिकार आयोगले विभिन्न 3वटा अन्य संघ संस्थासँग सहकार्य गर्दै भूकम्प प्रभावित क्षेत्रमा मानव अधिकारको अवस्था बुझ्न घुम्ती शिविर सञ्चालन गर्ने भनेर भनिएको छ। यसको उद्देश्य के छ? त्यसबाट के प्राप्ति हुन्छ?
आयोगले कस्तो छ भन्दाखेरि आयोगको 8वटा कार्यालयहरू छन्, एउटा केन्द्रीय कार्यालय छ र यसरी चाहिँ क्षेत्रीय र उपक्षेत्रीय कार्यालयहरूको कतिपय ठाउँमा पहुँच छैन। यो 12 गते पछिको जुन भूकम्पको अवस्था सिर्जना भयो, ती कार्यालयहरू सायद यो सेरोफेरोमा अलिक कम उपस्थिति हुन सक्छ। र राष्ट्रिय मानव अधिकार आयोगको सोच के छ भन्दाखेरि आयोग चाहिँ 75 जिल्लामा देखिने र सुनिने किसिमको हुनुपर्छ र घर घरमा मानव अधिकारको जुन हामीले सूचना दिएका छौँ त्यो सूचना चाहिँ यी माध्यमहरूबाट पनि हामीले प्रयोग गरेर व्यक्तिको जुन किसिमको अब यो मानवीय क्षतिहरू भएको छ, भौतिक सम्पत्तिहरूको विनाश भएको छ, वातावरणीय चुनौतीहरू भएको छ, ती कुराहरूलाई हामीले कसरी अझ चुस्त रूपमा ती कुराहरूको अनुगमन गर्ने, मान्छेको बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्ने, अहिले विभिन्न किसिमको जहाँ पनि यो विपदको अवस्था जब सिर्जना हुन्छ हरेक दृष्टिकोणबाट त्यहाँ बसोबास गर्ने स्थानीय जनता, त्यसपछि त्यहाँको भौतिक संरचनाहरू चुनौतीपूर्ण बन्छ र मानव अधिकारको अवस्था चाहिँ जीर्ण बन्दै जान्छ। के चाहिँ त्यति बेला चाहिँ राहतमा केन्द्रित हुन्छ, पुनर्निर्माणमा केन्द्रित हुन्छ, पुनर्स्थापनामा केन्द्रित हुन्छ। मान्छेले मानव अधिकार अहिले प्राथमिकताको विषय होइन भन्ने जुन सोच बनाउँछ नि, वास्तविक रूपमा विपदको बेलामा मानव अधिकारको अवस्था चाहिँ झन उच्च प्राथमिकतामा हुनुपर्छ, मानव अधिकार चाहिँ उच्च प्राथमिकतामा हुनुपर्छ। के भन्छ, जो चाहिँ पछाडि परेको समुदाय छ, जो चाहिँ जोखिममा छ, त्यसको आवाजहरू एउटा त विपदको पीडाले तल गइरहेको हुन्छ, त्यसपछि अहिले कहाँ अधिकारको कुरा गर्ने। सो त्यो कार्यक्रममा खटिने व्यक्ति, नेपाल सरकार, सङ्घ संस्थाहरूलाई सचेत गराउन र नागरिकलाई तपाईँको हरेक अधिकार यसरी चाहिँ सुनिश्चित हुन्छ भन्नको लागि राष्ट्रिय मानव अधिकार आयोगले यी तीनवटा महत्वपूर्ण निकायहरूलाई छानेको छ। नेपाल पत्रकार महासंघ, त्यसपछि नेपाल बार एसोसिएसन, त्यसपछि तेस्रो रूपमा रहेको गैर सरकारी संस्था महासंघ। यी तीनैवटा निकायले राष्ट्रिय मानव अधिकार आयोगको लागि यो 14वटा जुन प्रत्यक्ष रूपमा प्रभावित जिल्लाहरू छन्, यी त्यसपछि लगायत हामीले थप्दै जानेछौँ। 9वटा चाहिँ पछिल्लो समयमा नेपाल सरकारले निर्णय गरेका ती जिल्लाहरूमा पनि हाम्रो फोकस हुनेछ र यी जिल्लाहरूमा राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार घुम्ती शिविर भनेर त्यहाँ चाहिँ खडा गर्नेछ र त्यो घुम्ती शिविरमा 5 जनाको समूह हुनेछ र त्यो 5 जनाको समूह त्यो हरेक ठाउँमा पुग्नेछ, हरेक अब घरमा पनि पुग्नेछ। त्यसरी हामीले त्यसलाई बुझिरहेका छौँ।
मानव अधिकारको अवस्था बुझ्न।
मानव अधिकारको अवस्था बुझ्नेछ, हननको अब उल्लङ्घनका कुराहरू छन् भने त्यसलाई चाहिँ दस्तावेजीकरण गर्नेछ, त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगका केन्द्रीय कार्यालयमा पठाउनेछ। एउटा प्रतिनिधित्व, आयोगको प्रतिनिधित्वको रूपमा काम गर्नेछ र यी तिनैवटा संस्थासँग एउटा साझेदारी, तिनैवटा संस्था चाहिँ स्थानीय स्तरमा राम्रोसँग काम गरिरहेका संस्थाहरू छन्।
यसका साथै जस्तो वर्षौंदेखिको पश्चिम नेपालको बाढीको समस्या समाधान गर्न नसक्ने सरकारले लाखौंको संख्यामा प्रभावित भूकम्प पीडितहरूलाई जुन यो पुनर्निर्माणको कुरा भनेको छ, अहिलेसम्म भग्नावशेष हटाउन सकेको छैन, 15,000 तोकेको थियो त्यो दिन सकेको छैन। वर्षात सक्रिय रूपमा सुरु भइसकेको छ, मनसुन सक्रिय हुँदा पनि उनीहरूलाई ओत लाग्ने व्यवस्था गर्न सकेको छैन। यसमा त मानव अधिकार सिधै हनन भएको देखिन्छ। त्यसमा धेरै बुझ्नुपर्ने कुरा र सरकारले गर्न सक्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
गर्न सकिन्छ र त्यो विश्वसनीयता चाहिँ नेपाल सरकारले जगाउनुपर्छ आम जनतामा। आज पहिलो कुरो चाहिँ जति पनि कुराहरू राहत, पुनर्निर्माण, पुनर्स्थापना गर्ने जुन नीतिहरू छ, रणनीतिहरू छ, त्यसको लागि स्पष्ट एउटा निर्देशिका नै आवश्यक छ नेपाल सरकारसँग। जुन हामीले हेर्ने हो भने राहत दिँदा अथवा यो जुन यो पैसाको कुरा छ नि, 15,000कै कुरा छ नि, 15,000कै कुरामा सुरुमै नेपाल सरकारले परिपत्र नगरेर एउटा एक पाने निर्देशिका जारी गरिदिए भए हुन्थ्यो, कस्तो व्यक्तिलाई दिने, कस्तो व्यक्तिलाई नदिने।
हो,
र हामीले देखेको के छ भन्दाखेरि जति पनि जब चाहिँ क्यासमा कुरा आउँछ नि, त्यति बेला काल्पनिक व्यक्तिहरूको जन्म हुन्छ। जब नेपाल सरकारले क्यास दिन्छु भनिसकेपछि त्यहाँ काल्पनिक व्यक्तिहरू रातारात जन्मिन्छन्, बिचौलियाहरू जन्मिन्छन्।
बिचौलियाहरू।
त्यस्तोलाई नियन्त्रण गर्न नेपाल सरकारले यस्तो नीति लिनु पर्यो जुन नीतिले सधैँ काम गरोस्। के आज भूकम्प आयो यति बेला काम गर्ने, बाढी गयो त्यति बेला काम गर्ने, के भन्छ बाढीबाट पनि मान्छेको व्यक्तिगत धनजनको क्षति हुन्छ, भूकम्पबाट पनि हुन्छ। यो कुराहरूलाई नियमन गर्नलाई सुरुमै, अब अहिले त सिक्दै पनि छन् नि, धेरै कुराहरू सिक्दैछन्। यो बाढी, पहिरो र अब भूकम्प, यो सबै विपदको कुरालाई सम्बोधन गर्न केही आंशिक रूपमा नीतिहरू छन्, तर ती नीतिहरू अझ पनि स्पष्ट छैनन्, त्यसलाई स्पष्ट बनाउनु पर्यो। र दोस्रो कुरो के भन्दाखेरि
तपाईँ नीतिको कुरा गरिरहनु भएको छ, म एउटा व्यावहारिक कुरासँग यहाँलाई जोड्न चाहन्छु। अन्त्यमा छौँ हामी कार्यक्रमको। भूकम्प आइसकेपछि नेपाल सरकारले राहतको रूपमा त्रिपालको व्यवस्था गरिदियो, खाने बस्ने केही चावल, केही तेल, केही मसलाको पनि व्यवस्था गरिदियो। तर हेर्नुहोस् त, अब 3 महिना पुग्न जम्मा जम्मै 10 दिन मात्र बाँकी छ। अहिलेसम्म त्यो चामल, त्यो पाल, त्यो तेल, त्यो पानी भूकम्प पीडितहरूका लागि पर्याप्त होला त? त्यो पाल त फाट्यो होला नि, अधिकारकै कुरा गर्ने हो भने त कसरी बसिरह होलान्?
त्यही भएर जुन चाहिँ राहत चाहिँ अब 72 घण्टा भनेर भनिन्छ सम्बोधन गर्नको लागि, र त्यसपछि राहत सँगसँगै पुनर्स्थापना पुनर्निर्माणको पनि कुरा गर्नुपर्छ। सधैँ चाहिँ अब त्यो राहतमा मात्रै जनता पनि परनिर्भर हुनु हुँदैन, एकदमै यथार्थ छ। हामी कसरी पनि आफूलाई हेरौँ भन्दाखेरि हाम्रा हात खुट्टाहरू सही सही सलामत छन्। जो व्यक्तिले राहतको लागि कुरेको हुन्छ त्यो राहत क्षणिक हुन्छ, त्यसैलाई सधैँभरि कुर्नु हुँदैन। र नेपाल सरकारले पनि कस्तो किसिमको हामीसँग जुन आएर भन्छ नि, यो बाढी पहिरोको लागि पनि हामीले सञ्चित गरेका छौँ ती खाद्यान्नहरू, ठिक छ। अहिले जहाँ तपाईँको भूकम्प पीडितहरूको लागि राहत पुगेको छैन, बाढी पीडितको लागि राहत पुगेको छैन, तत्काल पहिला तपाईँ त्यहाँ पुर्याउनुहोस्, सञ्चित चाहिँ पछि गर्नुहोस्। हामीले आफै पनि पटक पटक उहाँहरूलाई गृह मन्त्रालयलाई बोलाएर हामीले पटक पटक भनेका छौँ, आपूर्तिलाई बोलाएर पटक पटक भनेका छौँ र उहाँहरूले पनि हामीलाई त्यही जवाफ दिनुभएको छ। हामी पहिलो चरणमा चाहिँ नपुगेको ठाउँमा पुर्याउँछौँ, त्यसपछि दोस्रो चरणको कामहरू थाल्छौँ र त्यो दोस्रो चरणको काम थाल्दाखेरि पनि कोही नछुटुन् भनेर र जति पनि राहतका कामहरू हुन्छन् त्यसलाई तत्काल सक्नुपर्छ, कुहाएर राख्नु हुँदैन। र हामी कहाँ कतिपय सामग्रीहरू कुहेर गए, विनाश भएर गए, त्यो कुरा समयमा नपुर्याउँदाखेरि त्यो पठाएको व्यक्तिहरूलाई पनि कस्तो मन खिन्न भयो होला। हामीले त व्यक्तिलाई राहत पुगोस् भनेर तत्काल पठाएका थियौँ, नेपाल सरकारले त्यति पनि गर्न सकेन, बाँड्न सकेन। दोस्रो पटकदेखि उनीहरूले पनि त सोच्नु पर्ला नि, बाध्य हुनु पर्ला नि त्यस्तो सोच्नलाई। त्यो किसिमको प्रवृत्ति हामी कहाँ छ। यो ढिला सुस्ती काम गर्ने प्रवृत्तिले गर्दाखेरि यो निम्तिएको हो।
हस्, समय दिनुभयो, समयका लागि धेरै धेरै धन्यवाद। यहाँहरूले सञ्चालन गर्ने लागेको कार्यक्रम सफल पनि होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ र यहाँलाई ईदको लागि पनि शुभकामना।
यहाँहरूलाई पनि धन्यवाद यो अवसर दिनुभएकोमा। सम्पूर्ण देशवासीलाई र विशेष गरेर अब मुस्लिम धर्मावलम्बीलाई ईदको पनि शुभकामना दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोगकै सदस्य मोहना अन्सारी। उहाँसँग हामीले राष्ट्रिय मानव अधिकार आयोगले विभिन्न तीन अन्य संघ संस्थासँग मिलेर अति भूकम्प प्रभावित क्षेत्रका मानिसहरूको मानव अधिकारको अवस्था र त्यसको हनन लगायतका त्यसका सिफारिश गर्नुपर्नेहरूका विषयमा केन्द्रित रहेर केही कार्यक्रम सञ्चालन गर्न लागेको छ। मानव अधिकार घुम्ती शिविर सञ्चालन भनेर भनिएको छ। यही विषयमा यसका साथसाथै मानव अधिकार आयोगले पछिल्लो समय पश्चिम नेपालमा बाढी पहिरो प्रभावित मानिसहरूको अवस्थाका विषयमा पनि विभिन्न कुराहरू प्रतिवेदनहरू सार्वजनिक गरेको छ। हामीले समग्रमा ती विषयमा केन्द्रित रहेर आजको बिहानी संवादको श्रृङ्खलामा कुराकानी गर्यौं। हामी आजको बिहानी संवादबाट बिदा हुन्छौं। भोलि नयाँ पात्रोका साथ।